आज चाहिँ हामी यहाँ विराटनगरमा आइपुगेका छौँ यो महिन्द्राको बारेमा बुझ्नको लागि। के छ सर, हामी यसो डिटेलहरू बुझ्न मिल्छ हाम्रो दर्शकहरूको लागि?
एकदमै त्यसो छ नि, हाम्रो यहाँ सोरुममा गाडीहरू डिफ्रेन्ट मोडलहरूको पनि पाउँछौँ।
हजुर हजुर
हाम्रो यहाँ नियर अबाउट 15 एचपीदेखि लिएर 80 एचपीसम्मको हामीसँग गाडी उपलब्ध छ।
हजुर। ए भनेको 15 देखि 80 एचपीसम्मको छ।
80को रेन्जको सबै बिच बिचमा भन्ने गरी हाम्रो रेन्ज छ।
हजुर हजुर हजुर। के छ यतैबाट बुझ्न मिल्छ है कि?
अब यो जस्तै हाम्रो यो फोर व्हिलर हो, 24 एचपीको गाडी हो, 24 एचपी पावर स्टेरिङमा।
हजुर हजुर। कति 24 एचपी भन्नुहोस् सर? हजुर हजुर।
अनि त्यसै गरेर उहाँको 15 एचपीको गाडी हो।
ए यो उतापट्टिको चाहिँ 15 एचपी।
अर्को हाम्रो युवराज भन्ने जुन छ 15 एचपीको गाडी हो।
हजुर हजुर हजुर।
यो महिन्द्रा जिवो भन्ने 24 एचपीको गाडी, जिवो चाहिँ 24 एचपीको, यो फोर व्हिलमा छ, त्यो टु व्हिलमा छ।
महिन्द्रा जिवो चाहिँ 24को। हजुर। ए यो चाहिँ फोर व्हिलर।
सानो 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 अरू कामहरूको लागि अब केराबारी भयो या त्यस्तै सानोतिनो कसैलाई सानो आफ्नो जग्गा छ त्यसैमा काम गर्नु छ भने यो उपलब्ध राम्रो छ।
हजुर हजुर। ए
यसो त्यही हिसाबले सानो कामको लागि।
यसको चाहिँ कति पर्न जान्छ सर, रेट चाहिँ कति पर्न जान्छ यसको?
यसको एमआरपी भनेको तपाईँलाई 965 हो,
9,62,000।
965।
ए 9,65,000।
अनि उसको चाहिँ 6,60,000। त्यसमा हामीले डिस्काउन्ट,
भनेको उतापट्टिको चाहिँ 6,60,000, यो चाहिँ 6,60,000। यसमा के के हुन्छ सर, फिचरहरू के हुन्छ यिनीहरूमा स्पेसल अरूभन्दा?
अब यसमा हामीले कल्टिभेटर पनि युज गर्न सक्छौँ, त्यही मेन हो।
हजुर
अनि ट्रान्सपोर्टको लागि पनि ट्रलीहरू राखेर हामी तान्ने, जस्तै सानो सानो हार्डवेयर पसलहरू पनि हुन्छ, त्यसलाई चाहिँ केही छन् त्यहाँ सहरहरूमा चाहिँ छरहरू सिमेन्टहरू त्यस्ता किसिमको लागि पनि युज हुन्छ।
हजुर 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 हजुर
कल्टिभेसन एग्रिकल्चरको लागि पनि हल्का जुन जस्तै कम जग्गा छ र त्यसमा जोत्नुहरूको लागि पनि चाहियो भने मजाले उपलब्ध हुन्छ।
हजुर हजुर। यसको चाहिँ कति 6 लाख भन्नुभयो भने यतापट्टिको 6,60,000।
6,60,000। यसमा पनि हामीले डिस्काउन्ट दिने गरेको छ।
हजुर। कम्पनीको बारेमा अरू के के छ सुविधाहरू भन्ने विषयमा हामी पछि बसेर पनि कुराकानी गर्नेछौँ। र हामीसँग यतापट्टि अर्को पनि छ।
रेन्ज भएको यो जस्तै यो 575 हामीसँग 45 एचपीको गाडी हो,
हजुर। कति 575।
70 डिआई भनेर। यसमा चाहिँ हामीसँग दुई थरीका छन्, एउटा म्यानुअल छ, म्यानुअल स्टेरिङ, जसमा हामीले टायर पनि तपाईँको
हजुर। ए दुई थरीको। हजुर हजुर हजुर
13 6 28को आउँछ।
हजुर।
अनि हाम्रो एउटा पावर स्टेरिङ चाहिँ यसै
ए
यसमा पावर स्टेरिङ भनेर आउँछ, जसलाई हामी पावर स्टेरिङ भन्नुहुन्छ, म्यानुअल स्टेरिङ छ।
ए हजुर।
यसको यो पनि 45 एचपीको गाडी हो।
ए यो चाहिँ म्यानुअल। ए यो म्यानुअल भयो, यो चाहिँ पावर।
दुइटै मोडल टायरको फरक अनि पावर स्टेरिङको फरक हुन्छ।
हजुर। ए एचपी चाहिँ कति भन्नु?
एचपी भनेको काम यो स्पेसल तपाईँलाई रोटाभेटरहरूको जस्तै कामको लागि चाहिँ स्पेसल यो चाहिँ बनेको छ र त्यसमा म्याक्सिमम् रोटाभेटरको लागि मान्छे रोज्छन्।
हजुर हजुर
चल्ने गाडी यता तराईतिर भनेको हाम्रो 45 एचपी नै हो,
हजुर। 45। हजुर। यो दुइटै सेम नै हो, 45।
सेम हो। रेटमा अलिक फरक छ, त्यो रेटमा अलिकति मात्रै फरक हो।
ए यसको चाहिँ कति जति पर्न जान्छ यो जुन म्यानुअल भन्नुभयो भने अगाडिको?
अगाडिको के रेट पावर, यो म्यानुअल स्टेरिङ भयो, यो पावर स्टेरिङ हो।
हजुर। होइन के हजुर म्यानुअल स्टेरिङ। हजुर। यो म्यानुअल स्टेरिङ।
इन्जन भनेको सेम हो।
ए यसको चाहिँ कति पर्छ त यो म्यानुअल स्टेरिङ?
यसको पावर स्टेरिङको तपाईँलाई 1672 हो।
हजुर। 16,72,000।
हजुर, त्यसको 50,000 कम छ, त्यति हो
र यस्तै गरेर यसको चाहिँ 16,06,000।
6,000।
सबै अप्सनहरू एउटै नै हो।
अप्सन सेम छ, मात्र अलिकति पावर स्टेरिङको फरक छ।
हजुर।
फेरि अब यो रेन्ज किन हुन्छ भने मान्छेले आफ्नो डिफ्रेन्ट डिफ्रेन्ट काम हुन्छ। अब कसैलाई ढुङ्गाहरू या फिर यसभन्दा पनि हेभी चाहियो भने अब जस्तै कसैले लकडीहरूको काम गर्छन्, दोकान दोकानको या बोल्डरहरूको काम गर्नु पऱ्यो भने त्यसको लागि फेरि 50को रोज्छन् यहाँ।
हजुर। ए भनेको यो हामीले जुन हेऱ्यौँ यो पहाडी एरियाहरूमा कुदाउन सकिन्छ कि सकिँदैन यो ट्र्याक्टरहरू?
अब यो पहाडी एरियाको लागि हुँदैन, यो पहाडी एरिया यो तराईको लागि भयो, चल्न त चल्छ।
ए ए यो तराईको लागि।
अब त्यो पहाडको लागिलाई एटलिस्ट हामीले 50को रिफर गर्छौँ, 50 एचपीको।
हजुर। अर्को ए अर्को 50को छ यो।
अब जस्तै यो 415को 40 एचपीको गाडी यही मोडलमा, सेम मोडलमा तपाईँले यो पनि म्यानुअल स्पिनिङ 415मा तपाईँलाई यो जस्तै इँटा भट्टाहरू 40 एचपीको इँटाहरू लग्न, गिटी बालु यता त्यो ट्रान्सपोर्टिङहरूको काम गर्नलाई यो पनि उपलब्ध हुन्छ राम्रो।
हजुर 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 हजुर। ए भनेको यो हेभी।
ठुलो यही गाडीलाई तपाईँले उता सानोमा पनि हार्डवेयर पसलहरूले रोज्छन्।
हजुर हजुर
अनि अलिकति बेसी काम गर्नु छ भने 40को एचपीको गाडी तपाईँलाई इँटाहरू ट्रान्सपोर्टिङ गर्ने इँटा भट्टाहरूलाई चाहिने गाडी हो।
हजुर। ए यो चाहिँ कति 40को भन्नु हो? 40 एचपी।
हजुर, 40।
यसको चाहिँ कति छ रेट, कति राख्नु भएको छ?
यसको तपाईँलाई 1490 जति पर्छ।
14,90,000।
हजुर। र यस्तै गरेर हामीसँग अर्को पनि छ यतापट्टि 575 DI।
यो पनि त्यही हो, त्यो पहिलाकै मोडल हो, यो जुन पावर स्टेरिङ सेम हो।
हजुर। ए त्यो र यो सेम हो। र यस्तै गरेर हामीसँग ए यो चाहिँ 50 HP।
यो तपाईँको 50 HP हो।
के यो चाहिँ पहाडमा पनि लान सकियो?
पहाडहरूको लागि तपाईँलाई
हजुर, उकालो ओह्रालो मजाले गर्न सक्छ। यसमा के के हुन्छ सर अप्सनहरू यो स्पेसल?
अप्सन भनेको यसमा पावर स्टेरिङ आउँछ होइन।
हजुर।
त्यसपछि तपाईँलाई यो साइड गियरहरूको छँदैछ। अब टायरहरूको फरक पर्छ यो यहाँ 14मा 28को टायर।
ए यो अगाडिपट्टि यो के ऊ पनि राख्नु भएको लोड?
यो खास गरेर हामी वेट दिन्छौँ कि पहाडहरूमा चढ्दाखेरि माथि नउठोस्,
हजुर। ए यो अगाडिको भाग नउठोस् भनेर यो राखेको।
यो राखेको हो।
ए यसको चाहिँ कति पर्न जान्छ रेट?
यसको तपाईँलाई हामीले 18 छ पर्छ।
18,06,000। र हामीसँग अर्को कुन छ सर?
अरू पनि मोडल छ, जस्तै यसमा आउँदै यो पावर स्टेरिङ नै भयो।
हजुर
जस्तै हाम्रो यो 40मा अर्को पुरानो मोडल पनि सेम मोडलमा
हजुर। ए हजुर। ए यो सेम नै हो, त्यो अगाडि हामीले जुन हेर्यौँ त्यही नै हो।
अगाडि हेरेको सेम नै, यो हाम्रोमा अलि 40 एचपीको नै भयो।
हजुर। यो 275 DI।
यो नयाँ Model 415को छ, यो पुरानो 275 भनेको छ।
हजुर। ए यो चाहिँ पुरानो मोडल हो,
यसको अहिले 1380 पर्छ,
13,80,000। यो चाहिँ कति हर्स पावरको भन्नुहोस्?
40 हो।
ए
त्यहाँ हामीले 415 मोडल हेरेका थियौँ नि, सेम हो, तर यो पुरानो मोडल भएर यो मोडलहरू अलिकति डाउन भयो, पुरानो मोडलमा आउँछ।
हजुर हजुर। ए
पहिला गाडी यही निस्केको हो, त्यसपछि त्यो मोडिफाई भएर
हजुर। ए यो के अगाडि हामीले जुन हेऱ्यौँ त्यो सबै नयाँ मोडल हो?
सबै नयाँ मोडल हो। यो एउटा मात्र हामीसँग स्टोक भएको पुरानो मोडल छ,
ए त्यो अगाडि राख्नु भएको छ त्यो पनि हामीले बुझिसक्यौँ।
सब नयाँ मोडल हो, लेटेस्टै हो।
ए
यो अलि पुरानो मोडल एउटा हामीले स्टोर गरेका छौँ।
हजुर। ए सर
कसैले यो पनि अब जस्तै इँटा भट्टाहरूको लागि चाहियो भने हामीले यो प्रिफर गर्छौँ।
हजुर
त्यसमा यो अब खास गरेर 40 HP भएर हलो त जोत्न सकिन्छ, रोटाभेटरको लागि अलिकति नभएर रेन्जको पनि फरक हुन्छ नि त प्राइसमा।
हजुर हजुर हजुर
त्यही हिसाबले चाहिँ मान्छेले जस्तो आवश्यक हुन्छ त्यही हिसाबको रेन्ज दिने।
हजुर
अब 50 पछाडि हाम्रो फोर विलर त अहिले यहाँ राखेको छैन, पछाडि छ।
हजुर हजुर।
अब त्यस्तो ठुल्ठुलो कन्स्ट्रक्सनहरूको यदि काम पऱ्यो भने त हामीले चाहिँ फोर विलर पनि छ हामीसँग पछाडि स्टोरमा छ 60
ए फोर विलर पनि छ। ए कस्तो कस्तो गाडीहरू उपलब्ध हुन्छ, कम्पनीको के के छ सुविधा भन्ने विषयमा एकैछिन बसेर कुराकानी गर्न मिल्छ।
हुन्छ।
हजुर। कस्तो कस्तो ट्र्याक्टरहरू चाहिँ यहाँ अभाइलेबल हुन्छ?
यहाँ हामीसँग एउटा यहाँसम्म हाम्रो 50 एचपीको सम्मको थियो, पछाडि हाम्रो गोडाउनतिर 60 HP पनि छ।
हजुर
यहाँ चल्ने भनेको 60 पनि जान्छ टु व्हिलमा, अनि 60को तपाईँलाई फोर व्हिल पनि पाउनुहुन्छ।
हजुर हजुर हजुर। ए भनेको 60 हर्स पावरको फोर व्हिलमा पनि हामीसँग अभाइलेबल छ।
फोर व्हिल पनि आउँछ। जो पहाडहरूको लागि चाहिँ कन्स्ट्रक्सनहरूको काम, यताउताको कामहरू जुन रोडहरूको हुन्छ पहाडहरूलाई त्यो काम गर्ने भनेको त्यस्तो किसिमको हाम्रो ट्र्याक छ।
हजुर। ए ए त्यसको चाहिँ कति पर्न जान्छ, रेट चाहिँ कति पर्छ?
22,69,000 हो, 69,000।
ए 22,69,000 पर्न जान्छ। र जस्तो यो लगिसकेपछि ग्राहकहरूले के के सुविधा पाउनुहुन्छ उहाँहरूलाई?
यस्तो छ सुविधाहरू हामीसँग त अब धेरै नै छन्। पोइन्ट पोइन्ट कुरा गर्दाखेरि सबभन्दा पहिला त हामीले के भन्छ भने ब्याङ्किङ हाम्रो टाइअप नै भएको छ हाम्रो माछापुच्छ्रे ब्याङ्कसँग, जसमा छ एकदम मजाले।
हजुर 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 हजुर। फाइनेन्सको सुविधा पनि छ, फाइनेन्समा पनि लिन पाउनु भयो उहाँहरूले। हजुर
अनि त्यसमा हामीले के छ भने 40% डाउन पेमेन्ट दिएर नै बाँकी 60% चाहिँ ब्याङ्कद्वारा नै फाइनेन्स गरिने चाहिँ गरिएको छ।
हजुर हजुर। ए भनेको 40% चाहिँ उहाँहरूले डाउन पेमेन्ट गर्नुपर्ने हुन्छ।
एउटा हाम्रो डाउन पेमेन्ट गर्ने अनि त्यसमा चाहिँ
हजुर। त्यो कति वर्षको लागि भन्नुहुन्छ?
त्यो 4 वर्षको लागि हुन्छ।
ए 4 वर्षमा मासिक।
उनले आफ्नो ब्याङ्कद्वारा क्लियर गराइहाल्नु पर्ने हो।
हजुर। ए र त्यस्तै गरेर अरू सर्भिसिङको कुराहरू के हुन्छ?
सर्भिसिङमा हाम्रो चाहिँ अरू कुनै कम्पनीले हाम्रो सर्भिसिङको कुरा गर्दाखेरि 6 सर्भिसिङको हामीले फ्री किटहरू दिने गरे, जसमा फिल्टरहरू सबै हुन्छ।
हजुर हजुर
अरू कुनै कम्पिटेटिभले हाम्रो चाहिँ दिएको छैन अहिलेसम्म।
हजुर
हाम्रो महिन्द्राले त्यो कुरो दिइरहेको छ। नियर अबाउट त्यो पनि 25-30 हजारसम्म पर्न जान्छ। त्यो एउटा हाम्रो ट्र्याक्टर लिने ग्राहकहरूलाई धेरै नै सुविधाजनक उपलब्ध भएको छ त्यो।
हजुर हजुर
अब सर्भिसिङमा पनि हामीले हेर्दाखेरि फर्स्ट सर्भिसिङ भनेको अरू अरूले चाहिँ 50 घन्टामा गर्ने गरेको छ फर्स्ट सर्भिसिङ।
हजुर
हाम्रो फर्स्ट सर्भिसिङ भनेको 100 घन्टामा हुन्छ।
हजुर
अनि प्रत्येक 400-400 घन्टामा हुन्छ।
हजुर
भनेको अरू अरूमा चाहिँ 250 घन्टामा गर्ने गरेका छ।
हजुर।
अरूको 2 सर्भिसिङ हुँदा हाम्रो 1 सर्भिसिङ हुन्छ, जसले गर्दा के हुन्छ, हाम्रो जो लुब्रिकेन्टहरूको कुरो हुन्छ, मोबिलहरूको कुरो हुन्छ, त्यसमा चाहिँ धेरै नै बेनिफिट हुन्छ उहाँहरूलाई।
एक सर्भिसिङ। हजुर हजुर
अब जहाँ हाम्रो अब नियरबाट एउटा सर्भिसिङमा 10,000 जति पर्न गयो भने त उहाँको अरू ठाउँमा 20,000 खर्च भयो भने हाम्रो 10,000 खर्च हुने भयो। एउटा त्यो प्लस पोइन्ट हुन्छ हाम्रो धेरै।
हजुर हजुर। त्यो किन त्यो इन्जिनमा अलिकति दह्रो भएर हो कि के?
हाम्रो इन्जिनको त्यस्तै नै हाम्रो क्राइटेरिया नै त्यस्तो बनेको छ, जसमा धेरै नै प्युरिफिकेसनहरूको फिल्टरहरू एक्सटेसनल हालेको छ, एडिसनल हालेको छ त्यसमा।
हजुर हजुर हजुर। ए
त्यसले गर्दाखेरि हाम्रो चाहिँ धेरै नै त्यसमा सक्सेस पनि भएको छ, धेरै नै राम्रो उसको प्रतिक्रिया पनि आइरहेछ।
हजुर हजुर, पक्कै पनि। र हाम्रो धेरै ठाउँमा ब्रान्चहरू पनि होला, कुन कुन ठाउँमा चाहिँ उहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ?
अहिले त हाम्रो ब्रान्च भनेको यो कोशी जोनको लागि हामी यहाँ नै छौँ। यो अग्निको तर्फबाट हामीले हेड अफिस भनेको रिजनल नै हो यो।
हजुर, अहिले हामी विराटनगरमा छौँ। हजुर हजुर
अहिले ब्रान्चहरूको हाम्रो प्लानिङ छ होइन, अनि त्यो प्लानिङ अहिले हामी चाहिँ उर्लाबारी या हिले जस्तो कुरा हामी चाहिँ सोचिरहेछौँ गर्नलाई।
हजुर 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 हजुर
अनि त्यो हिसाबले बिस्तारै हामी चाहिँ यता ब्रान्चहरू पनि खोल्ने तयारीमा छौँ।
हजुर, पक्कै पनि। र ट्र्याक्टरहरू त धेरै नै छ होइन, अरूको तुलनामा महिन्द्रा नै रोज्नको लागि कसरी ग्राहकलाई रिकमेन्ड गर्नुहुन्छ, के छ त्यस्तो?
अरू पनि हाम्रो जस्तै फेसिलिटीको कुरो गर्नुभयो भने त अब हामीले एउटा क्रेडिट फेसिलिटी पनि दिएका छौँ।
हजुर हजुर
अब क्रेडिट फेसिलिटीमा के छ भने एटलिस्ट हामीलाई 30% डाउन पेमेन्ट हुनुपऱ्यो र 6 महिनाको विदाउट एनी इन्ट्रेस्ट, 6 महिनाको बिना ब्याजको 6 महिनाभित्र तपाईँले क्लियर गरिदिनु भयो भने हामीले चाहिँ कुनै पनि ब्याज नलिकन तपाईँलाई चाहिँ एउटा फेसिलिटीको तौर त्यो पनि तरिका एउटा छ हामीसँग दिने।
हजुर हजुर। छ, कुनै ब्याज लाग्दैन 6 महिना। हजुर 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 हजुर
अरू पनि तरिका के छ भने अब 100% क्यासको लागि हामी डिस्काउन्ट त्यो भन्दा जुन जेनरल डिस्काउन्ट हुन्छ त्यो पनि एउटा
हजुर। जस्तो फाइनेन्समा लिँदा र क्यासमा लिँदाखेरि के फरक पर्छ डिस्काउन्टहरूमा?
फरक पर्छ, डिस्काउन्टमा फरक पर्छ।
हजुर। ए, भनेको जस्तो क्यासमा लिन्छु भन्नुभयो भने उहाँहरूले कति?
100% क्यासमा लियो भने हामीलाई डिस्काउन्ट अलि बढाइदिने नै गरे हो, किनभने एक्चुअलमा त्यो क्रेडिटमा जुन हामीहरूको पैसा जुन होल्ड हुन्छ त्यो हुनु भएन भनेर दृष्टिकोणले हो।
ए हजुर। ए, जसले क्यासमा लिन्छु भन्नुभयो भने उहाँहरूले स्पेसल डिस्काउन्ट पनि पाउनुहुने भयो।
स्पेसल डिस्काउन्ट पनि पाउनुहुन्छ।
हजुर, पक्कै पनि। र यो महिन्द्रा नै रोज्नको लागि हजुरले किन कसरी रिकमेन्ड गर्नुहुन्छ, अरूको तुलनामा के छ यसमा स्पेसल?
यसमा एडिसनल अब अर्कै कुरा गर्दाखेरि हामीले के गरेका छौँ भने हाम्रो अग्नि ग्रुपले हामीलाई एउटा भ्यानको उपलब्ध स्पेसल सर्भिसको लागि चार चक्के भनेको भ्यानको उपलब्ध गराएको छ, बोलेरो भनेर।
हजुर हजुर। भनेको जस्तो मोबाइल टाइपले जहाँ बिग्रिएको छ त्यहाँनिर गएर तुरुन्तै।
त्यहाँ मोबाइल पनि मेसेज आउने गरेको छ।
हजुर हजुर
त्यो हिसाबले पनि हामीले अगाडि जान्छौँ। अर्को कुरो हामीले के गरेका छौँ भने डोर टु डोर पनि सर्भिस दिने गरेका छौँ।
हजुर हजुर
अब जसको घरमा अब यहाँ आउनु परेन, तपाईँले त्यहाँ हाम्रो बालाजुको जुन चलाइरहेछ हामीले, बालाजु तर्फ चाहिँ यहाँ जुन हाम्रो एडभाइजर भनेर बस्नु भएको छ या सिआरएम भनेर बस्यो, उसलाई मेसेज आयो भने उसले ठ्याक्क हाम्रो टेक्निसियनहरूलाई त्यहाँ पठाएर घरमै नै उसको सर्भिस दिने गरेका छ हामीले।
हजुर हजुर हजुर। जस्तो जहाँ बाटोमा बिग्रियो, खेतमा काम गर्दा गर्दै बिग्रियो भने त्यही नै।
त्यही नै हो, त्यो त अर्जेन्ट बेसिसमै नै भइहाल्यो।
हजुर हजुर
अब जसलाई केही भएको पनि छैन तर मलाई सर्भिसको टाइम भइसक्यो अनि मेरो सर्भिस गरिदिनु पर्यो भनेर उहाँहरूको घरमै गएर सर्भिस गरिदिन्छ।
हजुर। ए, त्यो सर्भिसिङको टाइममा पनि घरमै गएर पनि गरिदिनुहुन्छ, अर्जेन्ट बिग्रेको टाइममा त तुरुन्तै गएर त्यो रिपेयर गर्ने हो भने त्यो भइ नै हाल्छ।
हामी घरमै गएर गरिदिन्छौँ। बिग्रेको टाइममा त हामीले गर्ने नै हो, त्यो त अभियसली त्यसमा आइ नै हाल्छ।
हजुर। र सर लगभग हामी अन्त्यमै छौँ होइन, जाँदा जाँदै मैले सोध्न बिर्सेको यो महिन्द्रा ट्र्याक्टरको बारेमा भन्नै पर्ने के त्यस्तो इन्फर्मेसनहरू छुटेको छ भने राख्न सक्नुहुन्छ?
अझै भन्दाखेरि हाम्रो बालाजुमा चाहिँ धेरै नै अत्याधिक टेक्नोलोजीद्वारा हामी चाहिँ सर्भिस जस्तै हाइड्रो सिस्टमहरू, हाइड्रोलिक सिस्टमहरूद्वारा नट बोल्टहरू खोल्ने या ग्रिसिङहरू सबै हाइड्रोलिकद्वारा गर्ने अत्यधिक नै टेक्नोलोजी भनेको हाम्रो वर्कसप पनि बनाएको छ।
हजुर
तपाईँलाई यसो हेर्न चाहनुहुन्छ भने यसो आएर पनि यसो हेर्दा हुन्छ। कस्टमरहरूलाई म भन्न चाहन्छु कस्तो किसिमको हाम्रो व्यवस्था गरिएको छ, एकदम केयरको साथ।
हजुर
कुनै पनि हामी कस्टमर भनेको एकचोटि अरू अरूमा चाहिँ मैले पनि अरू ब्रान्डबाट काम गरेर आएको छु र यहाँ आउँदाखेरि के फरक देखिन्छ भने अरू अरू ठाउँमा एकचोटि ट्र्याक्टर बिक्री गरिसकेपछि कस्टमरहरूका केयर गर्ने भन्ने कुरो हुँदैन।
हजुर हजुर
हामीसँग बकाइदा उहाँले बसाउँछौँ, हाम्रो क्याबिन बनेको छ उसको लागि, हामी उहाँलाई चिया कफी के लाग्छ त्यो पनि हामी दिन्छौँ। त्यसपछि हामी चाहिँ फोनद्वारा पनि तिनीहरूलाई चाहिँ यसो के छ असुविधा भने हामीले गर्ने गरेका छ, यहाँबाट टेकअप गरेको छ, टेक केयर गरेको छ कि तपाईँहरूले के परिरहेछ, के असुविधा भएको छ, के छ कि छैन भनेर यहाँ पनिबाट कल जान्छ।
हजुर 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 हजुर
र सबै कुरो हाम्रो वर्कसपमा पनि एक हामीले राम्रै टेक्निसियन, एक्सपिरियन्स टेक्निसियनहरू राखेर तिनीहरूलाई चाहिँ एकदम राम्रो तरिकाले काम गरिदिनु, बनाइदिनु भनेर कुरोहरू हामी गरिरहेछौँ। सोरुमहरू पनि हेर्नुभयो भने त हामीले नै ठुलै एसी एग्नी ग्रुपले त्यत्रो खर्च गरेको छ, हामीले राम्रै उनीहरूलाई भित्रै बसाएर पानी सुविधा भयो के भयो सब हामीले व्यवस्था गरेका छौँ। उहाँहरूलाई चाहिँ आउँदाखेरि यस्तो फिलै हुँदैन कि हामी आफ्नो घरमा बसेको छैन भनेर हामी व्यवहार पनि गर्छौँ र त्यसलाई चाहिँ जे लाग्छ जसरी मिल्छ त्यो हिसाबले हामी चाहिँ वचनबद्ध भएर पनि उहाँलाई चाहिँ सेवा दिने चाहिँ गरे नै गरेका छौँ।
सेवा दिनको लागि प्रतिबद्ध नै हुनुहुन्छ। हस् सर, व्यस्तताको बिच पनि महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। आगामी दिनमा पनि हामी आवश्यक परेको खण्डमा अवश्य जोडिने नै छौँ, नयाँ अपडेटहरू नयाँ इन्फर्मेसन भएको खण्डमा।
हजुर
धेरैले चाहनु पनि भएको थियो महिन्द्राको चाहिँ रिभ्यू ल्याइदिनु पऱ्यो भनेर धेरैले रिक्वेस्ट पनि गर्नुभएको थियो, त्यो एउटा अवसर पनि दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, म यो मार्फत चाहिँ सबै ग्राहक र हाम्रोलाई के भन्न चाहन्छु भने कसैलाई यति ट्र्याक्टर त्यस्तो किसिमको चाहिएछ र एउटा ब्रान्डेड ट्र्याक्टर चाहिएको छ भनेपछि हामीसँग सम्पर्क नम्बर दिइसकेको छ। म जतिसम्म हुन्छ एउटा मिलाएर चाहिँ दिने नै हो र सबै सुविधा हेर्नुहोस् आएर कसो के छ के भन्छ भने धेरैजनाले कुरा ठुल्ठुलो गर्छन्, काम केही गरेको हुँदैन।
हजुर, पक्कै पनि।
आउनुहोस्, हेर्नुहोस् अनि मात्र गाडी रोज्नुहोस्।
हजुर, हस् सर, हस्, thank you.
धन्यवाद।